राधे राधे। जीवनको यात्रा बहुतै लामो छ। यसलाई कसरी सुखद बनाउने, सुमधुर बनाउने, यसमा हामी प्रयत्नरत हुनुपर्दछ। सानो सानो कुरामा चित्त दुखाउने, झगडा गर्ने, श्रीमान श्रीमती कलह गर्ने गर्यो भने त्यो घर नर्क बन्छ। भनिन्छ घरलाई स्वर्ग बनाउने पनि श्रीमतीको हातमा हुन्छ र घरलाई नर्क बनाउने पनि घरकी गृहिणीकै हातमा हुन्छ। यदि घरकी गृहिणी सहनशीलता छिन्, संयम छिन्, नीतिपूर्वक परिवारलाई चलाउँदछिन् भने स्वर्ग जानको लागि मर्नु पर्दैन, जीवितै स्वर्ग हाम्रै घर बन्न सक्दछ। यस्तै यस्तै बडा सुन्दर घटनाक्रम यहाँहरूलाई सुनाउन गइरहेको छु। साह्रै मिठो छ, अति प्यारो छ। श्रीमान श्रीमती पहाडको कुडुले घर, माटोले बनेको घुमौरे घरमा बस्दा रहेछन्। घुमौरे घरमा बस्दा रहेछन्। एक दिन काम गर्ने क्रममा भोजन साह्रै नमिठो भएछ अनि श्रीमान कराएछन्, भोजन पकाउने ढङ्ग पनि छैन, कसरी बनाउनु पर्छ, वर्षौँ भइसक्यो, बुढी भइसके, अहिलेसम्म मिठो भोजन पकाउन जानेकी छैन, अगडम बगडम सारा बोलेछन् श्रीमानले। श्रीमती घुक्क घुक्क रोइछन्। बिहानदेखि बेलुकासम्म काम गर्नु छ, बिहान 4 बजे उठ्नु छ, गोठल्याइँ गर्नु छ, गाई पाल्नु भैँसी पाल्नु छ, छोराछोरीलाई खुवाउनु छ, स्कुल पठाउनु छ, बिहानदेखि बेलुकीसम्म एक सेकेन्ड फुर्सद छैन, काममा साथ दिने होइन, जतिखेर पनि पड्क्या पड्के गर्ने। अनि त्यो भित्तो हुन्छ नि, भित्तो माटोको घर छ, भित्तोमा लेखिछन् श्रीमतीले, आज मेरा बुढाले मलाई रुवाए, बडा दुःख दिए, कतै सहयोग गर्दैनन्, मलाई साह्रै मेरो मन दुखाए मेरा बुढाले भनेर भित्तामा, त्यो माटोको भित्तामा लेखिछन्। साँझ सुत्ने बेला भयो अनि श्रीमानले श्रीमतीसँग भने, बुढिया बिहान मैले तिमीलाई कति गाली गरेँ है, तिम्रो मन दुखाएँ है। अँ दुखाउन भयो नि, तर तिमीले भित्तामा किन लेख्यौ, मेरो मन दुख्यो, साह्रै मन दुख्यो भनेर भित्तामा किन लेख्या त? बरु साँच्चै मन दुखेको भए डायरीमा लेख्या भए हुन्थ्यो, कमसेकम त्यो सधैँ रहन्थ्यो। भित्तो त भोलि बिहान उठ्छौ, त्यहाँ पोछा लगाउँछौ, नियमित पोछा लगाउने चलन हुन्छ नि घरकोमा, माटो घरमा पहाडमा, त्यो त मेटिन्छ त। ए बुढौ, सानोतिनो कुरा डायरीमा लेख्ने, दिमागमा लेख्ने, मनमा राख्ने गर्न हुँदैन कि। भित्तोमा अहिले लेखेँ, अब भोलि बिहान सर्र पोछा लाउँछु, मेटिन्छ, सिद्धिन्छ। हजुरले बिहान मलाई गाली गर्नुभएको थियो, अहिले माया गर्नुभएको छ, यति स्नेह गर्नुभएको छ। यस्ता सानतिना कुरालाई पनि मनमा राख्ने, अनि त्यसपछि डायरीमा लेख्ने, दिमागमा राख्ने गर्नुहुन्छ त घर बिग्रिन्छ नि बुढा भनेछन् श्रीमतीले। श्रीमानले सोचे, ओहो कस्तो ज्ञानी मेरो श्रीमती रहेछन्, कस्तो बुझ्ने मेरो श्रीमती रहेछन्। हो पनि, सानातिना कुरालाई मनमा राख्ने, मेरी सासूले मलाई 5 वर्ष पहिले यस्तो भनेकी थिइन् भनेर बुढेसकालमा सासु आमालाई रुवाउने परिपाटी पनि हाम्रो समाजमा छ। दाइजो ल्याइन यसले, दाइजो कम ल्याई भनेर मलाई 20 वर्ष पहिल्यै मेरी सासु आमाले मलाई गाली गरेकी थिइन्, मेरो चित्त दुखाएकी थिइन् भनेर 20 वर्षपछि त्यसको प्रतिशोध लिने। यस्ता सानतिना कुरालाई यदि मनमा राख्ने गर्यो भने घर बिग्रिन्छ, बर्बाद हुन्छ। डिभोर्स हुने मूल कारण यही हो, सानातिना कुरालाई मनमा खेलाउने गर्नाले। क्षमा गरिदिनुपर्छ, पुरुष पनि महिला पनि, श्रीमान पनि र श्रीमती पनि। क्षमाशील भयो भने घर स्वर्ग बन्छ। बेलुकी सुत्ने बेलामा दिनभरि जति पनि घटनाक्रमहरू भए सब बिर्सने, वास गर्ने। बिहान उठ्दाखेरि नयाँ जन्म हो, मुस्कुराएर उठ्ने, मिठो वचन बोल्दै उठ्ने, हरि शरणम श्री कृष्ण शरणम मम, बुढिया उठाइ ल चिया बनाऊ, म यो काम गर्छु, म घर सफा गर्छु, तिमी यो गर, मुस्कुराएर दिनको प्रारम्भ गर्ने। हिजोसम्म जे भयो सो भयो। हिजो श्रीमानले वचन लाए मलाई, हिजो श्रीमानले मलाई गाली गरे, मेरा माइती यस्ता भनेर भने भनेर जीवनभरि मुटु जलाएर हृदय पोलेर भत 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 पोल्या छ। यसरी बाँचेर पनि जीवन चल्छ र? चल्दैन। त्यसैले क्षमाशील हुनुपर्छ। श्रीमतीले भित्तामा लेखिन्, त भित्ताको लेखेको मेटियो, अर्को दिन पोछा लाउने बित्तिकै।
अलि केही समयपछि गाउँलेले उसकै श्रीमतीलाई कुरा काट्न थालेछन्। यो त बिग्रेकी छ, बचेकी छ, अर्कैसँग लाई छ, हो के? खुसुफुसु खुसुफुसु भएर गाउँलेहरू पञ्चायत बस्न थालेछन् कि फलानो कि बुहारी, फलानो कि श्रीमती धर्म विपरीत हिँडी, गलत काम गरी भनेर पथभ्रष्ट भई, कुल मर्यादाबाट बाहिर गई। गाउँलेहरू एकट्ठा भएर बसेका थिए। अब श्रीमती गुक्क गुक्क रोइरहेकी छन्, श्रीमान पनि त्यहीँ छन्। गाउँलेहरूले प्रश्न गर्छन्, यस्तो हल्ला सुनिँदैछ, यो पथभ्रष्ट भई हाम्रो कुललाई बिगारी यसले बर्बाद पारी। श्रीमान अगाडि उभिएछन्, कसले भन्छ, कसले कुरा काट्यो, अगाडि ल्याउनुहोस्। बाहिर हावा चल्यो भन्दैमा, बाहिर कुरा काटियो भन्दैमा मेरी श्रीमतीलाई दोष लाउनु तपाईँहरू को? मलाई पूर्ण विश्वास छ, मेरो परिवार, मेरो श्रीमती कदापि यस्तो काम, यस्तो कदम जीवनमा चाल्ने छैनन्। मलाई पूर्ण विश्वास छ। कुन व्यक्तिले कुरा काट्यो र कुन व्यक्तिले प्रमाण, ठोस प्रमाण दिन सक्छ मेरो श्रीमतीको विषयमा, ल अगाडि आउनुहोस्। सब चुप्प चुप्प भई एक आपसमा मुख मुखमा हेर्न थाले। श्रीमानले अझै कड्किएर भन्यो, जे मन लागे त्यही गर्ने, कसैको परिवार बिगार्न खोज्ने, कसैको श्रीमतीलाई बदनाम गरेर जीवन बर्बाद पार्न खोज्ने तपाईँहरूको उच्च स्वरमा चिच्याएर जब श्रीमानले प्रतिकार गर्यो, श्रीमती त अझ बेस गरी रोइछन्, उनले गल्ती गरेकी थिएनन्। पञ्चायतले निर्णय गर्यो, होइन गलत रहेछ, गलत अफवाह रहेछ, यो होइन, कुल मर्यादा विपरीत फलानु कि बुहारी फलानुको श्रीमती गएकी छैनन् भनेर निर्णय गर्यो र त्यहाँबाट गयो। श्रीमती घरमा गइछन्, श्रीमान कुनै काममा गए। दिनभरि लाएर घरको बलेनीमा ठुलो ढुङ्गा रहेछ, घरको बलेनीमा ठुलो ढुङ्गा रहेछ। हँसिया हातमा लिएर टुक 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 कोतर्दै त्यो पत्थरमा लेखेछन्, आज मेरो बुढाले, मेरो बुढौले, मेरो श्रीमानले सारा समाजको अगाडि मेरो इज्जत, मेरो प्रतिष्ठालाई बचाए, मलाई जीवनको सबभन्दा ठुलो उपहार दिए मेरो श्रीमानले भनेर हँसियाले कुत्रु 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 कोतरेर कोतर्दै कोतर्दै घन्टौँ लाएर मेरो श्रीमानले बडो स्नेह गरे मलाई, साँच्चै आफ्नो प्राणभन्दा पनि बढी मलाई माया गर्दा रहेछन् र आफूलाई भन्दा पनि म बढी मलाई विश्वास गर्दा रहेछन् भनेर त्यो ढुङ्गामा कोतरेछन्, ढुङ्गामा लेखेछन्। साँझ श्रीमान आए, बुढी किन यहाँ लेखे, ढुङ्गामा लेखेको त? अस्ति मैले गाली गर्दा तिमीलाई हप्काउँदाखेरि नमिठो बोल्दाखेरि भित्तामा लेखेकी थियौ, आज त ढुङ्गामा लेखिरहेकी छौ। श्रीमतीले भन्छन्, बुढौ, जीवनमा कहिल्यै पनि नबिर्सिने कुरा, कसैले सहयोग गरेको कुरा, कसैले माया गरेको कुरा डायरीमा, दिमागमा र कहिले नमेटिने ठाउँमा लेख्नु पर्दछ। हजुरले आज जुन स्नेह दिनुभयो त्यो मेरो जीवनको लागि सबभन्दा ठुलो उपहार थियो। यो दृष्टान्तबाट हामीले के सिक्नु पर्दछ भने सानातिना घरका घरयासी झगडाहरू त हुन्छन् हुन्छन्, हरेक घरमा हुन्छन्। बाहिर हेर्दाखेरि सुख देखिएला, सम्पत्तिवान देखिएला, करोडौँ गाडीमा हिँडेको हाँसी खुसी देखिएला, तर घरभित्र झगडा सबैको हुने गर्छ, हरेक श्रीमान श्रीमतीको हुने गर्छ। घरभित्रको कुरा घरमै सीमित राख्नुपर्छ, मेटाइदिनुपर्छ। र कसैले सहयोग गरेको छ, कसैले स्नेह गरेको छ, कसैले माया दिएको छ भने त्यसलाई जीवनमा अटुट हुने गरी, कहिले पनि नमेटिने गरी लेख्नु पर्दछ। अनि बल्ल जीवन सुखद बन्छ, अनि बल्ल जीवन आनन्दमय बन्छ, अनि बल्ल जीवन मङ्गलमय बन्छ। कथा कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यदि राम्रो लागेको छ भने सेयर गर्नुहोला र हाम्रो युट्युबलाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोला। युट्युबको नाम ईश्वर कृष्ण महाराज मेरो आफ्नै नाममा रहेको छ र नजिकै रहेको घन्टी पनि बजाउनुहोला ताकि सबभन्दा पहिला कथाहरू, भजनहरू यहाँहरूलाई प्राप्त होस्। आजको लागि बिदा हुन्छु। भोलि पुनः यहाँहरूको बिचमा राम्रा यस्तै कथाहरू लिएर उपस्थित हुनेछु। आजको लागि राधे राधे।
मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।